नमस्ते, जय मसीह। म पास्टर ज्ञानबी लामा, बनेपा 9 प्रार्थना घर फायर मिसन मण्डली, खानेपानी अफिसको छेउमा पहेँलो घरमा छ, जो बाहिर स्कुल माथि। यहाँ प्रत्येक आइतबार चङ्गाई सेवा हुन्छ बिहान 10 बजेदेखि। कोही रोगी बिमारी हुनुहुन्छ भने आउन सक्नुहुन्छ। तपाईँ जुनसुकै धर्म मान्ने भए पनि केही फरक पर्दैन। तपाईँ हाम्रो परमेश्वर एउटै हुनुहुन्छ र उहाँले हामी सबैले प्रेम गर्नुहुन्छ र हामी सबैले निको पार्नुहुन्छ। आमेन। म आजको वचन लिएर आएको छु। हामीले दशंश भेटी दिनुपर्छ कि पर्दैन? दिनुपर्छ भने किन दिनुपर्छ, यो विषयमा हामी जान्नेछौँ है। हामी मालकी 3:8-11 सम्म हामी हेर्नेछौँ। मालकी 3:8-11 सम्म। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्छौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र दशांशको भेटीमा। यहाँ परमेश्वर भन्नुहुन्छ कि तिमीहरू मेलाई लुट्छौ, तर अरू मानिसहरू भन्दैछ र हामीले कसरी लुट्यौँ दशांश भेटीमा भनिरहेको छ। अनि 9मा छ, श्राप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरू मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले, हैन, तिमीहरू चाहिँ दशांश भेटी लुटेको कारण के भएको छ त? श्रापित भएको छ भनेको छ है। हामीले परमेश्वरले दशांश भेटीहरू नदिएको कारणले हाम्रो आशिषहरू चाहिँ रोकिएको छ, हामीले भनेको जस्तो पुरो भएको छैन भनेर चाहिँ यहाँ जनाउँदछ। 10मा, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हैन, दशांश भेटी दिएर एकपटक जाँचेर हेर भन्नुहुन्छ हैन। अनि सम्पूर्ण अनि यहाँ दशांश भेटी उहाँका ल्याऊ भन्नुहुन्छ। म स्वर्गको ढोकाहरू खोलेर चाहिँ आशिष दिन्छु वा दिँदिनँ भनेर भन्नुभएको छ। किनकि उहाँले आशिष वर्षाइदिन्छु, मलाई एकचोटि जाँचेर हेर भनेर चाहिँ उहाँले भन्नुभएको छ। म तिमीहरूका अन्न बाली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हालेलुया। उहाँले चाहिँ हाम्रो अन्न बालीले स्वाहा पार्ने रोग बिमारहरू निको पार्नेछु भन्नुहुन्छ होइन। दाखको बोटहरूमा अथवा कुनै पनि फलहरू चाहिँ झर्ने छैन भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। जब हामी दशांश भेटी दिन्छौँ भने, अब दशांश भेटी पैसा मात्रै नभएर अरू कुराहरू पनि छ। अनि ती दशांश भेटी कुन कुन छ हामी त्यो हेरौँ। लेवी 27:30 र 31 हेरौँ। रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। कसैले आफ्नो दशांश मोल तिरेर छुट्याउँछ भने त्यसमा 5 भाग थपेर त्यसले देओस्। जमिनको फलहरू होइन, रुखका होस्, भुइँमा उब्जनी अन्न बालीकोहरू सबै कुरो चाहिँ दशांश भेटी ल्याऊ भन्नुहुन्छ। अनि दशांश भेटी छुट्याउँछ भने होइन, त्यसले छुट्याउन खोज्छ भने आज 5 भाग थपेर दिनुपर्छ भन्नुहुन्छ। जुन अन्नहरू, जुन पनि फल चाहिँ तपाईँले दशांश भेटी छुट्याएको दशांश भेटी आफै राख्न चाहनुहुन्छ भने त्यसलाई 100 रुपियाँ छ भने 500 रुपियाँ, एक पाथी छ भने 5 पाथी अर्को थपेर तपाईँले दिनुपर्दछ। अब दशांश भेटी चाहिँ किन दिनुपर्दछ त होइन, यो कुरो पनि हामी हेरौँ। दशांश भेटी पहिलो सेवकाईको निम्ति दशांश भेटी हामीले दिनुपर्दछ है। सेवकाई गर्नको निम्ति दशांश भेटी दिनुपर्छ। तपाईँहरूले दशांश दिएन भने तपाईँहरू रोगी बिना निको पार्न आउनुहुन्छ, चर्चमा आउनुहुन्छ, त्यो चर्च बन्द हुन्छ भने तपाईँ कहाँ जानुहुन्छ? है, जो परमेश्वरको छ, जो परमेश्वरको सन्तान हुन्, जो परमेश्वरको वचन अनुसार हिँड्छ, तिनले दशांश भेटी पक्का दिन्छ। है, जसले दशांश भेटी दिँदैन त्यसले पक्का लुटेकै हुन्छ, किन त्यो आफ्नो स्वार्थ पुरो गरिरहेको हुन्छ र पनि त्यसले केही पनि पाउँदैन। अनि पहिलो चाहिँ दशांश भेटी चाहिँ सेवकाईको निम्ति दिनुपर्छ। गन्ती 18:21-24 सम्म हेरौँ। लेवीहरूलाई चाहिँ भेट हुने पालमा सब सेवा गर्न, ले भेट हुने पालमा सेवा गर्न, सेवा गर्न निम्ति यहाँ रहनुहोस्। सेवा गर्नका निम्ति तिनीहरूको अंश स्वरूप मैले इस्राएलीहरूका सबै दशांश दिएको छु, किनकि इस्राएलीहरूले बलिको निम्ति परमप्रभुलाई चढाएका दशांश नै मैले तिमी लेवीहरूलाई अंश अधिकार स्वरूप दिएको छु। यसैले इस्राएलीहरूसँग यिनीहरूका कुनै अंश अधिकार हुँदैन भनी मैले यिनीहरूका विषयमा भनेको छु।
इस्राएलीहरू जुन सेवकाई गर्ने लेबीहरू थिए तिनीहरूलाई चाहिँ होइन अंश स्वरूप चाहिँ ती दशांश भेटीहरूबाट नै सेवा गराउने खर्चहरू सबै त्यहाँबाट जुटाइदिनु पर्दछ। उनीहरूको परिवार पाल्नुपर्ने हुँदछ, परमेश्वरको राज्यमा परमेश्वरको सुसमाचार सुनाउन जानुपर्ने हुँदछ, मण्डलीमा सेवा गर्नु हुन्छ, रोगी बिमारलाई सेवा गर्नुपर्ने, रेखदेख गर्नुपर्ने हुँदछ। यसकारण हामीले सेवकाईको निम्ति पनि दशांश भेटी दिनुपर्दछ। आमेन। दोस्रो कुरा, दोस्रो दशांश भेटी किन दिनुपर्छ भन्दा दोस्रो कुरा परमेश्वरको महिमाको निम्ति पनि हामीले दशांश भेटी दिनुपर्दछ है। जुन परमेश्वरमा हामी रोगी बिमारबाट निको पार्न जान्छौँ अनि हामीले आशिष देऊन् भन्छ, आशिष पाउनको निम्ति हामी जान्छौँ र पनि उहाँको निम्ति हामी केही पनि गर्दैनौँ भने हामीले केही पनि पाउँदैनौँ। हामी चाहिँ चाहन्छौँ तर उहाँले चाहिँ दिँदैन, उहाँलाई चाहिँ हामीले केही दिँदैनौँ भने हामीले पनि केही पाउँदैनौँ, किनकि परमेश्वर वचनमा लेखेको छैन र देऊ त म तिमीहरूलाई दिनेछु। हामी दोस्रो चाहिँ के छ त परमेश्वरको महिमाको निम्ति उत्पत्ति 14:18-24 सम्म हामी हेरौँ। अनि मोशाका अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। है, आशिषको निम्ति पनि हामीले दशांश भेटी ल्याउनु पर्दछ परमेश्वरको महिमाको निम्ति। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूले तिम्रा हातमा सुम्पिदिनु भएको छ। हालेलुया। परमेश्वरले के गर्नुपर्छ त हाम्रो शत्रुहरूलाई पनि हाम्रो खुट्टामुनि हाम्रो हातमा दिनुहुन्छ उहाँले, जब हामी महिमाको निम्ति हामी दशांश भेटीहरू चढाउँछौँ। व्यवस्था 12:6 यसले आउँछ, त्यहीँ नै तिमीहरूले आफ्नो होम बलि, बलिदान, दशांश र विशेष भेटी, भागल बलि, स्वेच्छा बलि र गाईबस्तु र भेडा बाख्राका पहिले ब्याइएका पशु ल्याउने गर्नु। हैन, गाईबस्तु हैन, अन्न बलि हैन, भेटी बलि, स्वेच्छा बलि, विभिन्न बलि चाहिँ ल्याउने गर्नु छ। पहिलो जन्मेको बाछाहरू पनि ल्याउने गर्नु भनेर भनेको छ परमेश्वरको महिमाको निम्ति। अनि व्यवस्था 14:22-29 हेर्न सक्नुहुन्छ। अनि म 22 र 27 यहाँ हेर्नेछु। हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु। 27 तिमीहरूका सहरमा बस्ने लेबीहरूलाई नबिर्सनु, किनकि तिनीहरूका आफ्ना केही हिस्सा वा अंश हुँदैन। यहाँ चाहिँ यसो भन्नुभएको छ कि जुन हरेक साल चाहिँ हैन आफ्नो खेतमा आफ्नो बारीमा उम्रेकाहरूको दशांश भेटी अलग गर्न नछोड्नु। अनि हाम्रो सहरमा बस्ने गरिब दाजुभाइहरू त्यहाँ सेवा गर्नेहरू तिनीहरूलाई खाँचो अभाव होला, तिनीहरूलाई दिनको निम्ति छुट्याउन नभुल्नु भनेर चाहिँ भनेको छ। यो सबै परमेश्वरको महिमाको गर्ने काम गर्नको निम्ति हैन। पहिलो बलि दशांश भेटी के को लागि दिनुपर्दो रहेछ त? सेवकाईको निम्ति। दोस्रो बलि चाहिँ के को लागि त? परमेश्वरको महिमाको निम्ति। अब तेस्रो र अन्तिम चाहिँ हामीले किन दिनुपर्दछ दशांश भेटी भन्ने विषयमा हामी जान्नेछौँ। तेस्रो चाहिँ गरिबहरूलाई सहायताको निम्ति, गरिब दुखीहरूलाई हैन, जुन कामको निम्ति हामीले चुन्नु भएको छ। परमेश्वरको वचनमा हितोपदेश 19:17 के भन्नुहुन्छ? गरिबहरूलाई दिनेले परमेश्वरले सापट दिएको छ भन्नुहुन्छ। अब परमेश्वरले सापट दियो भने हामीले फिर्ता पाउँछ नि, होइन र? अनि प्रेरित 10:35 हामी हेरौँ। मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। है, हामी लिन चाहन्छौँ, हामी लोभ गर्छौँ, हामीले चाहेको छ, तर हामी दिन चाहिँ जान्दैनौँ। तर हामीले दिनुपर्छ त हामीले चाहिन्छ भने। जब तपाईँले अर्को आपद विपदमा समस्यामा काम चल्यो भने तपाईँले पनि आपद विपद सफल पर्छ, त्योभन्दा डबल दिनेछ। हालेलुया। यसकारण परमेश्वर स्वयंले भन्नुभएको कुरा याद राख्नुहोस् कि लिनुभन्दा दिनु अझ धन्य हो। लुका 6:38 पनि हामी हेरौँ। देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्।
किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। हालेलुया। हामीले जुन नापले दिन्छौँ, हामीले घटी दिए घटी दिए पाउँछ, धेरै दिए धेरै पाउँछ। कतिपय विश्वासीहरू दशंश भेटी दिँदैनन् जानेर पनि। अनि परमेश्वरको वचनमा के लेखेको छ? भलाइ गर्न जानेले पनि नगर्नेले पाप गर्छ। हितोपदेश 28:27 के भन्छ? त्यो गरिबहरूले नदिनेले श्राप पर्छ भनेको छ। है, हामीले श्राप पाउने काम गर्नु हुँदैन। हामी लोभ मात्रै गर्छौँ, हामी परमेश्वरसँग लुट्छौँ, परमेश्वरले त्यसको 10 गुणा हामीसँग लुट्नुहुन्छ। फेरि उहाँ स्वयं आएर लुट्नुहुन्न, उहाँले आशिष खोज्नुहुन्छ, उहाँले अरूलाई पठाउनुहुन्छ। तपाईँको हराएर जान्छ, बिलाएर जान्छ, चोरी भएर जान्छ, लुटेर जान्छ। यसकारण होसियार हुनुहोस्। हामीले दशंश भेटीहरू दिन जरुरी छ। हिब्रू 13:16 हेरौँ। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। हालेलुया। कुन बलिमा प्रसन्न हुनुहुन्छ? यस्तै बलिहरूमा प्रसन्न हुनुहुन्छ। गरिबहरूले दिनलाई, हैन, विभिन्न कुराहरूलाई तिनीहरूलाई प्रसन्न हुनुहुन्छ। हामीले सहायता गर्नुपर्छ। परमेश्वरको महिमाको निम्ति, हामीले परमेश्वरको प्रशंसाको निम्ति हामीले दशंश भेटी जान दिनुपर्छ। गरिबहरूले सेवाको निम्ति, खाँचोमा अभावमा परेकाहरूको निम्ति दिनको निम्ति। तपाईँ मण्डलीमा आउनुहुन्छ, चर्चमा आउनुहुन्छ, अनि तपाईँ चर्चमा आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँ निको होस् भन्न चाहनुहुन्छ, तपाईँ आशिष पाओस् भन्न चाहनुहुन्छ। के तपाईँले निको हुने काम के गर्नुभएको छ? के तपाईँले आशिष पाउने काम के गर्नुभएको छ? तपाईँ चर्चमा निको हुनु मात्रै जानुहुन्छ भने तपाईँ बेकार छ, तपाईँ निको हुँदैन। तपाईँ आशिष पाउँछु भनेर मात्रै चर्चमा जानुहुन्छ, तपाईँले आशिष पाउँदैन। केही त परमेश्वरको वचन पालना गर्नुहोस्, केही आज्ञा त पालना गर्नुहोस्। तपाईँ घरमा आफ्नो श्रीमानलाई सराप्नुहुन्छ, गाली दिनुहुन्छ, मुख छाड्नुहुन्छ, छोराछोरीलाई गाली गर्नुहुन्छ, आमा बुवालाई गाली गर्नुहुन्छ। अनि परमेश्वरको वचन अनुसार त्यो छ र? परमेश्वरमा त प्रेममा हिँड भनेको छ, हैन? दशंश भेटी देऊ भनेको छ। जो परमेश्वरको हो त्यसले दशंश भेटी पक्का दिन्छ, त्यसले भनिरहनु पर्दैन। जो परमेश्वरको होइन, जो लुट्न मात्रै चाहन्छ, आफ्नो स्वार्थ पुरो गर्न चाहन्छ नि, त्यसले कहिल्यै पनि दशंश भेटी दिँदैन। अनि अरूले दिएकोहरू पनि डाहा गर्छ, ईर्ष्या गर्छ, आफ्नो कमाइ किन दिने भनेर भन्छ। यदि त्यो दशंश भेटीहरू, सेवा भेटीहरू तपाईँहरूले मण्डलीमा लगेर दिएन भने के मण्डली चल्छ र? के पास्टरको घर खेत बेचेर तपाईँहरूले सेवा दिने हो र? तपाईँहरूले सेवा खोज्नेले, सेवा चाहिनेले सेवा दिनुपर्छ, अनि मात्रै मेवा खान पाउँछ। तपाईँले भन्छ मेरो यो काम बन्यो भने म यति दिन्छु, उति दिन्छु, यसो सहयोग गर्छु, मेरो यस्तो काम बनोस्। बन्दैन तपाईँको काम। तपाईँले काम बन्ने ढोका खोल्नुपर्छ। तपाईँले काम बनोस् भने तपाईँले 20 रुपियाँ मात्रै, 10 रुपियाँ मात्रै, प्रभु मेरो यो कामको लागि यो भेटी धन्यवाद, तपाईँले मेरो काम खोल्नुहोस् भनेर तपाईँले त्यो दशंश भेटीले 10 रुपियाँ मात्रै भेटी राखेर त्यो कामको लागि प्रार्थना गरेर तपाईँले धन्यवाद भेटी चढायो भने तपाईँको काम खुल्छ। तपाईँ त्यो 10 रुपियाँ पनि भेटी धन्यवाद भेटी चढाउनलाई तपाईँ कन्जुसी हुन्छ, तपाईँको काम किन गर्ने? तपाईँको काम कहिले बन्दैन, तपाईँले आशिष कहिले हुँदैन। जब तपाईँले अलिकति पैसा बढी हुन्छ नि, तब तपाईँको घरमा कोही न कोही बिरामी हुन्छ, कोही न कोहीले चोरेर लान्छ, लुटेर लान्छ, हराएर जान्छ, घाटा हुन्छ, आफै बिरामी हुन्छ, औषधि खर्च गर्नुपर्छ, केही न केही भएर तपाईँको त्यो खसेर लैहाल्छ, बच्दैन। याद गर्नुहोस्, प्रत्येक महिना तपाईँले परमेश्वरको मण्डलीमा प्रत्येक महिना जति सक्छ तपाईँले धन्यवाद भेटी चढाउनुहोस्। यो मलाई प्रभुले, मलाई आत्माले भनेको कुरा मैले भनेको, कसैले जबरजस्ती छैन, दिनुपर्छ भन्ने छैन, मेरो कुरा मान्नुपर्छ भन्ने छैन, मलाई जे भन्यो मैले त्यो सुनाउने मात्रै हो। प्रत्येक महिना जुनसुकै मण्डलीमा तपाईँ जानुहुन्छ, जुन चर्चमा जानुहुन्छ, प्रत्येक महिना 10 रुपियाँ किन नहोस् धन्यवाद भेटी चढाउनुहोस्। मलाई यो महिनाभरि तपाईँले सबै कुरा जुटाइदिनु भयो, यो महिनाभरि तपाईँले मलाई सुरक्षित राख्नुभयो, यो महिनाभरि तपाईँले मलाई निरोगी राख्नुभयो, दुष्टबाट जोगाउनुभयो, जीवित राख्नुभयो, मेरो सबै इच्छा पूर्ण गर्ने, त्यसको निम्ति तपाईँलाई धन्यवाद भनेर एउटा 10 रुपियाँ मात्रै भेटी पनि चढाउनुहोस्, तपाईँले आशिष पाउनुहुन्छ। त्यो धन्यवादले तपाईँको ढोका खोल्दछ। भजन सङ्ग्रह 50:23 के भनेको छ? धन्यवाद बलि चढाउनेले मेरो महिमा गर्नेछ भन्नुहुन्छ। हो, परमेश्वरको महिमाको निम्ति सबै कुरा धन्यवाद बलि, भेटी, विभिन्न बलि विभिन्न भेटीहरूद्वारा परमेश्वरको महिमा गर्नुपर्दछ। र अन्तिम वचन हामी हेर्नेछौँ, हितोपदेश 19:17 हामी हेरौँ। गरिबहरूप्रति दयालु हुनु परमप्रभुले सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। हालेलुया। गरिबहरूप्रति तपाईँ दयालु हुनुभयो भने हैन, तपाईँले चाहिँ के त परमप्रभुले सापट दिएको हो भनेको छ। गरिब देखेर मैले धेरै देखेको छु, उसँग भएर पनि हैन यस्तो गर न उस्तो गर भनेर सिकाएको देखेको छु। अनि ती मानिसहरूको सामुन्ने ती मानिस कति रोएर बसेको थियो, तब मैले केही सहयोग गरेको थिएँ, तब ती मानिसले म डाहा गरेर यत्रो पैसा किन दिने भने त म अरूको आँसु अरूको दुःख म देख्न सक्दिनँ, मसँग जे छ म बाँडचुँड गर्न मन लाग्छ। परमेश्वरको इच्छा पनि यही हो। मलाई धन कमाउनु छैन, मलाई धनले मलाई जीवन दिएको होइन, मेरो त सब थोक सिद्धिसकेको थियो, मलाई परमेश्वरले मलाई जीवन दिनुभएको, परमेश्वरले मलाई जीवित पार्नुभएको। यसकारण म कुनै पनि कुरामा पछि हट्ने छैन है। तपाईँहरूले यो वचन सुन्नुभयो, तपाईँलाई धन्यवाद। एउटा कुरो याद राख्नुहोस्, हितोपदेश 19:17 याद राख्नुहोस्, गरिबप्रति दयालु हुनु परमेश्वर परमप्रभुलाई सापट दिनु हो भनेर भनेको छ। तपाईँ गरिब देख्ने बित्तिकै तपाईँले जे जति सक्छ दिने काम गर्नुहोस् है, तब तपाईँले प्रशस्त आशिष दिन्छ। र एउटा कुरा याद छ मलाई, एउटा जनले गवाई दिनुभएको थियो एउटा होटेलको सबले, तिनको होटेल अगाडि एउटा भिखारी बस्दो रहेछ। जब ती होटेलमा मान्छे भिड हुन्छ, त्यो भिखारी त्यो भिडको फाइदा उठाएर भित्र आएर मासु भात टन्न खाएर त्यही भिडको फाइदा लिएर पैसा नतिर्ने जाँदो रहेछ। अनि धेरै समय त्यस्तो भइसकेपछि त्यो मानिस देख्ने मान्छे त्यो साउलाई भन्दो रहेछ, त्यो साउले भन्दै त्यो साउले भन्छ यी मलाई थाहा छ, अनि थाहा भएपछि किन नभन्यौ त होइन, त्यो भिखारी आएर खान्छ पैसा नदिनु जाँदा किन नभन्यौ भन्दा म किन भन्ने, ऊ जहिले पनि मेरो घरको अगाडि पारी बस्छ, अनि ऊ जहिले पनि माथितिर आकाशतिर हेरेर प्रार्थना गरेर बस्छ। किन भन्दा मेरो होटेलमा उसकै प्रार्थनाले पो भिड भयो हो कि, जहिले पनि एक दिन दिनको एक दिन भिड हुन्छ, अनि भिडको फाइदा लिएर ऊ आएर खान्छ। ऊ भिड नभएको दिनमा ऊ पनि भोकै हुन्छ, ऊ माथितिर आकाशतिर हेरेर त्यो होटेलमा कहिले भिड हुने, भिड बार्नुहोस् प्रभु भनेर प्रार्थना गरिरहेको हुन्छ भनेर त्यो सबले भन्दैन। यसकारण तपाईँको 10 रुपियाँ भेटीले पनि, 10 रुपियाँ धन्यवाद भेटीले पनि तपाईँको आशिषको ढोका खोल्दछ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिहुन् होइन। दशंश भेटी दिनुपर्ने कुराहरू यही छ। पहिलो सेवकाईको निम्ति दिनुपर्छ भने, दोस्रो परमेश्वरको महिमाको निम्ति, तेस्रो गरिबहरूलाई सहायताको निम्ति। यो तिनवटा कुरा याद राख्नुहोस् है, दशंश भेटी दिनुपर्ने हो। अनि तपाईँले त्यसरी दिनुभयो भने गरिबहरूप्रति दयालु हुनुले परमप्रभुले तपाईँले सापट दिनुभएको छ। जुन परमप्रभुले सापट दिनुभएको छ त्यो तपाईँले पाउनेछ। आमेन। धन्यवाद तपाईँहरूलाई, सबै वचन सुनिदिनु भयो, त्यो सुन्ने हृदयदेखि धन्यवाद। जय मसीह। आमेन।